नमस्ते, म फेरि सपना धीरज छेत्री तपाईहरुको सामु एउटा केही जानकारी लिएर आइरहेछु। हजुरहरूलाई थाहा छ कि छैन हजुरहरूले भन्नुहोला। हजुरहरूलाई थाहा छ भने भन्नुहोला। मैले चाहिँ सुनेर अनि यो तपाईहरुलाई पनि एडभाइस गर्न खोजेको, कस्तो के लाग्छ हजुरहरू भन्नुहोला। जस्तै सबैको घरमा हैन, हामीहरूको सबैको घरमा बेसी सब्जी बनाउनको लागि चाहिँ हामी युज गर्छौँ आलु हैन। आलु सबैलाई मनपर्छ, छोराछोरीलाई, केटाकेटीलाई, साना केटाकेटीलाई त झन् आलु भाजीहरू भयो, आलु पराठा यस्तो सबैलाई नै मनपर्छ। मेरो घरमा पनि बाबुलाई सानोलाई धेरै नै मनपर्छ। अनि हामी कहिले धेरै आलु ल्याउँछौँ र हामी आलु स्टक गरेर राख्छौँ। अनि आलु स्टक गरेर राख्दाखेरि चाहिँ जुन चाहिँ आलु चाहिँ यस्तो खालको हुन्छ नि गाइस, यो आलु चाहिँ हामीले नखानु भनेर मैले सुनिरहेको थिएँ हैन। यस्तो आलु चाहिँ नखानु अरे। यहाँनिर यो आलुबाट चाहिँ अहिले यसरी निस्किसकेको छ हैन। यो आलु खाँदाखेरि चाहिँ क्यान्सर बिमार, किनभने यो आलु बिग्रिसकेको हुन्छ अरे। अनि जुन चाहिँ एउटा हामीहरूको मारात्मक नराम्रो बिमार क्यान्सर बिमार त्यो हुने सम्भावना हुन्छ अरे। अनि त्यही लागि यो आलु चाहिँ गाइस जो पनि हुनुहुन्छ यसरी चाहिँ यो आलु चाहिँ नखानु भनेर मैले सुनिरहेको थिएँ। हो कि होइन गाइस, हजुरहरूलाई थाहा छ भने हजुरहरू कमेन्ट गर्नुहोला। यो आलु चाहिँ गाइस खान हुँदैन अरे, अनि मैले सुनेको हो होइन हजुरहरू भन्नुहोला। अनि हजुरहरूलाई हो रहेछ भने चाहिँ यस्तो आलु चाहिँ हजुर गाइस खाना चाहिँ एभोइड गर्नु, किनभने आफ्नो हेल्थको लागि नै जे जिनिस राम्रो हुँदैन भने त्यो जिनिस चाहिँ हामीले खाएर पनि त राम्रो हुँदैन होइन भन्नु। अनि म चाहिँ त्यही हजुरहरूलाई भन्न चाहँदै थिएँ, यस्तो आलु चाहिँ गाइस खान हुँदैन अरे। मेरो घरमा चाहिँ आज आलु यस्तो भइसकेको थियो र म चाहिँ यो आलु चाहिँ खान्न अब, किनभने मैले सुनेँ त्यही लागि मैले चाहिँ खान्न। नि यो कुरो हजुरहरूलाई पनि जनाऊ भनेर चाहिँ मैले यो कुरो जनाएँ। ओके फ्रेन्ड, हजुरहरूलाई पनि थाहा छ भने हजुरहरू कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिले चाहिँ हजुरबाट म बिदा लिँदैछु।